फेसबुक कसरी मोनिटाइज हुन्छ, कसरी कमाउने भन्थ्यो हैन। अब ल एउटा अपडेट आएको छ फेसबुकमा। यो भिडियो पुरा हेरेर त्यो क्राइटेरिया 6वटा क्राइटेरिया छ, हिजो मात्रै अपडेट भएको फेसबुकमा। मोनिटाइज हुनेहरूको त भइहाल्यो, पेज प्रोफाइल जतिको मोनिटाइज भइसक्यो भइसक्यो हैन, जतिमा 1000 2000 मा भयो भयो हैन। अब भनेको नयाँ अपडेट जुन आएको छ फेसबुकको त्यसमा चाहिँ त्यो हुन्न। म स्क्रिन सेयर गरेर मजाले बुझाउँछु, यो भिडियो अन्तिम समय हेर्नु हैन। त्यस पछाडि हेरिसकेपछि पनि मलाई यस्तो खालको मेसेज कहिले पनि नगर्नु। मोनिटाइज कसरी हुन्छ हो, मेरो भएको हो कि होइन, दाइ हेर्दिन्न भाइ हेर्दैन भन्थे, दुनियाँले भन्थे होइन। अब त्यो भन्नु सोधिराख्नु परेन। यो भिडियो हेरेपछि तपाईँहरूले A to Z clear तरिकाले बुझ्नुहुन्छ, तर भिडियो चाहिँ हेर्नु है। ल अब हामी जान्छौँ फेसबुक पेजमा। ल यो स्क्रिन सेयर गर्दैछु मैले। हामी पहिलो प्रथम आउँछौँ फेसबुक खोल्छौँ होइन। फेसबुकको पनि तपाईँ पेजमा आउनुहोस् होइन। यो प्रोफाइल हो भने तपाईँको यो प्रोफेसनल ड्यासबोर्ड टर्न अन नभएको नि हुनसक्छ, तर पेजमा भने भइसकेको हुन्छ है, अलरेडी हुन्छ पेजमा चाहिँ। यो चाहिँ मेरो पेज हो, RR vlog 7, यो मेरो पेज हो। तपाईँहरू नयाँ हुनुहुन्छ भने यो आइडी नि फलो गर्नु होला। यसमा नि आज म तपाईँहरूलाई देखाउँछु 6वटा क्राइटेरिया के के हुन्। सर्वप्रथम त हामी जान्छौँ, यो मेरो पनि यो मोनिटाइजेसन भएको छैन है, तर यसको क्राइटेरिया भने कसरी हो त यहाँ कहाँ देखाउँछ म देखाउँछु तपाईँहरूलाई। सबैभन्दा पहिला चाहिँ हामी जान्छौँ प्रोफेसनल ड्यासबोर्डमा। यो तपाईँहरूको टर्न अन हुनै पर्छ है, यो नभइकन केही पनि हुनेवाला छैन। यो प्रोफेसनल ड्यासबोर्डमा हामी जान्छौँ। अलि तल गइसकेपछि यहाँनिर देखाएको हुन्छ टुल्स। यो टुल्समा क्लिक गरेपछि यहाँ माथि नै हुन्छ मोनिटाइजेसन। यहाँ क्लिक गरिसकेपछि हामीले 6वटा क्राइटेरिया के के हुन् त भनेर थाहा पाउनको लागि यहाँ कन्टेन्ट मोनिटाइजेसनमा क्लिक गर्ने। तपाईँहरूलाई मेन मिल्नुपर्ने भनेको पनि यही नै हो हैन, कन्टेन्ट मोनिटाइजेसन नै यहाँनिर सेटअप भन्ने अप्सन आएको हुन्छ तपाईँहरूको पछि कन्टेन्ट मोनिटाइजेसन भइसकेपछि हो। त्यही भएको कारणले हामीलाई मेन चाहिने भनेको यही नै हो। हामीले अहिले यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गरेपछि हामीलाई थाहा हुन्छ कि हाम्रो कति 6वटा क्राइटेरियामा को कुन पुरा गर्नुपर्ने हो, को कुन पुरा भइसक्यो। अब के के हुन् त ती क्राइटेरिया भनेर यहाँ क्लिक गर्नुहोस् होइन। हामीलाई जम्मा 6वटा चाहिन्छ है। यो क्राइटेरिया हामीले 6वटा पुरा गर्नुपर्ने हुन्छ, जसमध्ये मेरो चाहिँ 4वटा पुरा भइसकेको रहेछ। अब बाँकी रह्यो दुईवटा। अब यहाँ माथि सुरुमा देख्न सक्नुहुन्छ, यो माथि सुरुमा भनिएको चाहिँ तपाईँ 18 वर्ष पुगिसकेको हुनुपर्छ है। त्यस पछाडि सेकेन्डमा भनेको छ इलिजिबल कन्ट्री, भनिसकेपछि हाम्रो अलरेडी नेपाल इलिजिबल कन्ट्रीमा परिसक्यो हैन। अनि यो पनि मेरो पुरा भएको छ। अब यो म इलिजिबल कन्ट्रीमा छु त भयो हुने भइगयो। अब यहाँ अर्को भनेको छ तपाईँले प्रोफाइल खोलेको 30 दिन भइसकेको हुनुपर्छ हैन। तपाईँहरूको यदि पुरा भएको छैन, 30 दिनभन्दा 30 दिन पुगेको छैन भनेदेखि तपाईँहरू वेट गर्न पनि सक्नुहुन्छ। अब 30 दिन पुरा भएको हुनुपर्छ। अर्को रह्यो यहाँ तपाईँले 90 दिनभित्रमा 3टा रिल्स अपलोड गरेको हुनुपर्छ। भनेपछि यो पनि मैले अपलोड गरिसकेको छु। यो तपाईँहरूले यो सानोतिनो कुरा हो, यिनीहरू त यो तपाईँहरूको सहजै कुरा हुन्छ। मेन ठुलो ठुलो समस्या भनेको चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। अर्को तपाईँहरूले 10,000 फलोवर्स कम्प्लिट गर्नुपर्छ। यो चाहिँ टाइम छैन, यसको चाहिँ लिमिट छैन हैन। यो चाहिँ तपाईँहरूले जहिले पुरा गरे नि भयो हैन। र अर्को लास्टमा छ 150,000 भ्युज तपाईँले 28 दिनभित्रमा पुरा गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले 28 दिनभित्रमा यो पनि सहजै भइहाल्यो। अब नर्मली तपाईँहरूले रिल्स भयो, भिडियो भयो, फोटो भयो, स्टोरी भयो, जे हालेर भए पनि 1,50,000 भ्युज पुऱ्याउनै पर्यो है 28 दिनभित्रमा। मेन समस्या भनेको तपाईँहरूको यो 10,000 फलोवर्स पुऱ्याउनु हो। अब यो 10,000 फलोवर्स र 28 दिनभित्रमा 1,50,000 भ्युज कसरी पुऱ्याउने भन्दाखेरि म पनि केही तपाईँहरूलाई हेल्प गर्छु, त्यसको लागि तपाईँहरू पनि त्यो ट्रिक अप्नाउनु होला। ल हेर्नुभयो नि के के कसो कसो सबै थोक मैले भनिदिएँ हैन। फेसबुकले नयाँ अपडेट पनि ल्याइसकेको हो, मैले त्यही अपडेट अनुसार तपाईँहरूलाई बुझाइदिएको। तपाईँहरूले अब केही गर्नु परेन, जस्ट 6वटा क्राइटेरिया पुग्नु परेको हुन्छ, सहजै भयो मोनिटाइज। अब तपाईँहरूले त्यस पछाडि अब मोनिटाइज भइसकेपछि पनि पैसा आफै त आउने होइन, काम चाहिँ गर्नुपर्छ होइन। अनि अर्को कुरा तपाईँहरूले यो दुईटा जुन क्राइटेरिया छ 28 दिनमा 1.5 लाख भ्युज र 10,000 फलोवर्स चाहिँ कसरी पुऱ्याउने भन्ने चाहिँ अब तपाईँहरूलाई लागिरह होला होइन। 28 दिन चाहिँ 1.5 लाख भ्यू, 28 दिनमा चाहिँ 1.5 लाख भ्युज, अब 10,000 फलोवर्स चाहिँ अब जति दिनमा पुऱ्याए नै भयो, तर पुऱ्याउनु चाहिँ पर्यो। अब त्यो पुऱ्याउने आइडिया चाहिँ अब मलाई पनि चाहिँ गाह्रै छ, तर कस्तो भने एउटा ट्रिक चाहिँ अब सबैकोमा यो लागु नहुन पनि सक्छ, तर एउटा ट्रिक चाहिँ के भन्दाखेरि 3 सेकेन्डदेखि 15 सेकेन्डको मात्रै भिडियो बनाउने है। त्यो भनेको चाहिँ अटोमेटिकली धेरै नै अलिक भाइरल हुन्छ अरू भिडियोहरू भन्दा। हुन त रिल्समा 90 सेकेन्डसम्म बनाउन मिल्छ, तर अहिले भने चाहिँ त्यो भाइरल चाँडो भाइरल हुनको लागि हो भनेदेखि चाहिँ 3 देखि 15 सेकेन्डसम्मको रिल्स। अनि रिल्समा बोल्दाखेरि धेरै इन्फर्मेसन त्यो धेरै भूमिका नबादिकन स्ट्रेट फरवर्ड भन्छ नि, डाइरेक्ट बोल्ने क्या, मतलब हुन्छ नि। अब रवि के अरे के भन्छ एउटा जस्तै भन्ने के कसरी स्ट्रेट तरिकाले चाहिँ कसरी बोल्ने भन्दाखेरि बालेन शाहले मन पराए हर्क साम्पाङलाई भने फेसबुकको स्ट्याटसबाटै I love you यस्तो टाइपको हुन्छ नि।
अब कतिलाई चाहिँ अब यस्ता खालको कन्टेन्ट अनुसार हुन्छ, तर स्ट्रेट तरिकाले के ठाडै बुझाउने तरिकाले 3-4 सेकेन्ड भरमै त्यो 15 सेकेन्ड 20 सेकेन्डको भिडियो बुझ्नुपर्ने हिसाबले त्यसरी बनाउने। त्यसो गर्यो भने भिडियो अलिक भाइरल हुन्छ, भ्युज त आइगयो। फलोवर्सको लागि पनि यस्तै राम्रो राम्रो कन्टेन्टहरू हालिसकेपछि तपाईँहरूको फलोवर्समा त्यसरी पनि ग्रो हुँदै जान्छ। प्रब्लम त ममा पनि छ, अब मेरो पनि भएको छैन होइन, तर क्राइटेरिया भनेको ए यो मेरो प्रोफाइल चाहिँ अब अलरेडी म त मोनिटाइज भइसकेँ हो पहिल्यै होइन, किनकि त्यसमा त मेरो पनि मिलियन मिलियन भ्युज गएको थियो पहिले, क्राइटेरियाहरू अलरेडी भएको थियो मेरो। त्यति बेला चाहिँ फलोवर्स पुऱ्याउनै पर्छ भन्ने हुँदैन थियो है। ल यही थियो। अबदेखि त बुझ्नुभयो होला, भन्नुहुन्न होला, कसरी हाम्रो हेरिदिनु न भन्नु पर्दैन होला होइन। अरू त्यस्तै केही पऱ्यो भनेदेखि मैले बुझेको कुराहरू सिकाइदिन्छु है हजुरहरूलाई। Thank you so much, thanks for watching, bye.